Hello everyone, welcome to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। अनि तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आजको बिहानको सुरुवात चाहिँ भइसकेको छ। अहिले चाहिँ ठ्याक्कै बिहानको 5:30 बजिसकेको छ। अनि म चाहिँ अब तलको धारामा पानी लिन जान लागिरहेको छु। हाम्रो घरमै पनि पानी त आउँछ, तर पनि पिउने पानी चाहिँ जहिले पनि हामी मूलको पानी नै खान्छौँ। हाम्रो घरदेखि तल रहेको छ अर्को धारा र म चाहिँ अब धारा जान लागिरहेको, म चाहिँ धारा जाँदैछु।
हेलो साथीहरू, म चाहिँ अब पानी लिनु जाँदैछु तल्लो धारा। हाम्रो घरदेखि तलको धारा हो। त्यहाँको चाहिँ एकदमै मूलको पानी, उम्रेको पानी एकदमै शुद्ध सफा हुन्छ, पिउनको लागि एकदम ठिक हुन्छ। त्यही भएर म चाहिँ जहिले पनि तल्लो धाराको पानी लिनु जाने गर्छौँ हामी। त्यही भएर आज पनि म चाहिँ पिउने पानी लिनु तल्लो धारा जाँदैछु। हाम्रो माथि नै पनि पानी आउँछ घरमै, त्यो चाहिँ माथि लेखको पानी आउँछ, तर त्यहाँ चाहिँ अलिक पिउनको लागि सफा हुँदैन। त्यही भएर जहिले पनि मूलको पानी लिन हामी चाहिँ जान्छौँ। त्यही भएर म चाहिँ जाँदैछु आज हाम्रो तल्लो धारा।
पानी लिन जाँदा चाहिँ ओह्रालै ओह्रालै जानुपर्छ घरबाट, तर त्यति धेरै टाढा चाहिँ छैन। आउँदाखेरि चाहिँ उकालै उकालो आउनुपर्छ। पहिला हाम्रो मम्मीहरूको पालामा त जाँड रक्सी पकाउँदाखेरि पनि तलको धाराबाटै पानी बोकेर पकाउनुहुन्थ्यो अरे। अनि वस्तुहरूलाई दिनको लागि पनि तलबाटै पानी ल्याउनुहुन्थ्यो अरे। गाउँभरिको सबै पानी लिनको लागि भेला हुनुहुन्थ्यो अरे। अनि पालो पर्खिँदा ओर्दा ढिलो हुन्थ्यो अरे। त्यही भएर बिहान चाँडै उठेर पानी लिन जानुहुन्थ्यो अरे। तर अहिले त धेरै सुविधा छ गाउँघरमा, घर घरमा पानी छ। तैपनि पिउने पानी लिनको लागि चाहिँ हामी तल्लो धारा जाने गर्छौँ। त्यहाँको पानी फेरि एकदमै मिठो छ, शुद्ध छ, एकदम चिसो छ, साह्रै मिठो पानी छ। त्यही भएर जहिले हामी चाहिँ पिउने पानी लिनको लागि चाहिँ तल जान्छौँ। अनि यो चाहिँ अलैँची बारी हो है, हाम्रो गाउँतिर चाहिँ अलैँची बारी यस्तो छ। अनि यता चाहिँ हाम्रो दाजुहरूको घर रहेको छ। अब चाहिँ म धारामा पुग्न लागेँ, यहाँबाट तेर्सै तेर्सै हो। अनि पहिले पहिले म पनि स्कुल पढ्दाखेरि स्कुल जानुभन्दा अगाडि यहाँ तलबाट पानी लिएर अनि फेरि स्कुलबाट आएपछि पनि फेरि पानी ओसार्थेँ कि। त्यतिखेर कहिलेकाहीँ चाहिँ पानी बिग्रिन्थ्यो नि त, ट्याङ्कीहरू राखेको थिएन, त्यही भएर पानी बिग्रिँदाखेरि चाहिँ तल्लो धाराबाटै बोक्नु पर्थ्यो। तर अहिले त पानी एक दुई दिन आएन भने पनि हिल ट्याङ्कीमा भरिभरि हुन्छ, त्यस्तो पानीको दुःख हुँदैन। तर पिउने पानी चाहिँ जहिले पनि हामी चाहिँ तल्लो धाराकै खान्छौँ। हामी तल्लो धारा भन्दा पनि यो धारालाई चाहिँ सेम्फालुङ धारा भन्थ्यौँ पहिलेदेखि, नागी धारा पनि भन्छ र सेम्फालुङ धारा पनि भन्छ। यो धाराको पानी चाहिँ एकदमै पहिल्यैदेखि नै सबैजनाले चाहिँ एकदम पिउनको लागि चाहिँ अति नै शुद्ध सफा र मिठो पानी भनेर भन्नुहुन्छ। त्यही भएर हामी पनि सधैँ यहाँको पानी खाने गर्छौँ। र हाम्रो धारामा चाहिँ हामी आइपुग्यौँ है। हाम्रो धारा चाहिँ यस्तो रहेको छ। पहिला चाहिँ यहाँनिर ढुङ्गाको धारा थियो, अनि यो भुइँभरि सबै ढुङ्गै ढुङ्गा छापेको थियो। अनि हामी शनिबार शनिबार स्कुल पढ्दाखेरि चाहिँ शनिबार शनिबार नुहाउन आउँथ्यौँ। त्यतिखेर यो ढुङ्गामा काउली परेर कतिपल्ट हामी चिप्लेर लडेको पनि मलाई याद छ धेरै नै। अहिले चाहिँ यहाँनिर हाम्रो दिदीको छोरा अध्यक्ष भइकन चाहिँ उहाँले धेरै हाम्रो गाउँको विकासहरू गर्नुभएको छ र यो खानेपानीको लागि पनि यसरी प्लास्टर गरेर राम्रो धारा बनाउनु भएको छ। एकदम खुसी लागेको छ। जे होस्, हाम्रो गाउँघरमा निकै नै विकास भइरहेको छ। अनि अब चाहिँ म पानी भर्न लाग्दैछु। पहिले यो बोतलहरू चाहिँ राखेर अनि बोतललाई मजाले धोएर अनि त्यस पछाडि पानी भर्नेछु। यहाँको पानी चाहिँ साह्रै मिठो छ है। अनि अब चाहिँ मैले यो सल किन लगाउन आँटेको भने चाहिँ यो चाहिँ पानीमा ससानो बालुवाहरू, धुलोको कणहरू, बालुवाको कणहरू आउँछ भनेर चाहिँ यसरी यो सल लगाएर चाहिँ पानी भर्ने गर्छौँ। मैले चाहिँ पानी पनि भरिसकेँ। अब चाहिँ म उकालै उकालो घर जाँदैछु यो बाटोबाट।